गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेका विरुद्धमा जिल्ला अदालत कास्कीमा 27 करोड 89 लाख बिगो माग दावीसहित मुद्दा दायर भएको छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने विरुद्ध 27 करोड 89 लाख रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोपसहित मुद्दा दर्ता गरेको हो। सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा समेत चलाइएको भए पनि सरकारी वकिलको कार्यालयले विस्तृतमा खुलाएको छैन। आइतबार रविसहित 31 जनालाई प्रतिवादी बनाइएको छ, जसमा 8वटा कम्पनी र 5 जना विरुद्ध जफत प्रयोजनका लागि मात्रै मुद्दा चलेको छ। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको कास्कीको सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिनुभयो। यस्तै सहकारी ठगी प्रकरणको चर्चित मुद्दामा चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेको श्रीमती पौडेल विरुद्ध सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको प्रमुख कमला काफ्लेले पौडेल सहित सम्पत्ति जफत प्रयोजनका लागि 5 जनालाई प्रतिवादी कायम गरिएको जानकारी दिनुभयो। त्यसरी प्रतिवादी बनाइएको अन्यमा पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाई रहेका छन्। लामिछाने विरुद्ध सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अदालतमा अभियोग पत्र दर्ता भएको छ। पौडेललाई भने सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रतिवादी बनाइएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने यही मुद्दाका लागि 2 महिना भन्दा बढीदेखि हिरासतमा रहेका छन्। तपाईको सूचनाको साथी दैनिकी.com।